नमस्कार साथीहरू, आज हामी माइक्रोसफ्ट वर्डको होम ट्याब अन्तर्गत रहेको फन्ट ग्रुपका सबैभन्दा उपयोगी सर्टकट कीको बारेमा जान्नेछौँ। सबभन्दा पहिला हामी टेक्स्टलाई सिलेक्ट गरौँ। जस्तै यो टेक्स्टलाई मलाई बोल्ड गर्नु छ भने सिम्पली कन्ट्रोलको साथ बी प्रेस गर्ने, कन्ट्रोल बी। इटालिक टेक्स्ट ल्याउनु छ भने कन्ट्रोलको साथ I press गर्ने, अन्डरलाइन ल्याउनु छ भने कन्ट्रोलको साथ यु। त्यस्तै गरी हामीलाई फन्टको साइज बढाउनु छ, यसको साइज इन्क्रिज गर्नु छ भने control plus shift plus greater than गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साइज बढिरहेछ। सिम्पली त्यस्तै फन्ट साइज घटाउनु छ भने control plus shift plus less than गर्दा यहाँ हेर्न सक्नुहुन्छ यसको साइज घटेछ। त्यस्तै अर्को हामीलाई फन्ट डायलग बक्स खोल्नु छ भने यसको कन्ट्रोल प्लस डी प्रेस गर्दा यहाँ हेर्न सक्नुहुन्छ फन्ट ग्रुप खुलिसकेछ। त्यस्तै हाम्रो अर्को छ चेन्ज टेक्स्ट केस गर्नु पर्यो भने यसको केस चेन्ज गर्नु परेमा सिम्पली हामीहरूलाई सिफ्ट प्लस F3 थिच्दा यहाँ हेर्न सक्नुहुन्छ यहाँ यसको चेन्ज भइसकेछ। जस्तै अहिले अप्पर केसमा आएछ, अर्को गर्दा यहाँ हेर्न सक्नुहुन्छ upper lower capitalize each word भइरहेछ। अर्को हाम्रो सर्टकट के हो अल क्याप्सको लागि control plus shift plus A press गर्दा यहाँ हेर्न सक्नुहुन्छ अल क्याप्स लागिसकेछ। अब अर्को हामीलाई यहाँ जस्तै पर्पसलाई सुपरस्क्रिप्ट गर्नु छ भने, सबस्क्रिप्ट गर्नु छ भने सबस्क्रिप्टको लागि control plus plus sign click गर्दा यहाँ हेर्न सक्नुहुन्छ अलि डाउनमा आइसकेछ। त्यस्तै यदि अर्को हामीहरूलाई सुपरस्क्रिप्ट गर्नु छ भने कन्ट्रोल प्लस सिफ्ट प्लस डबलचोटि प्रेस गर्दाखेरि दुईचोटि हेर्न सक्नुहुन्छ यहाँ माथितिर यो गइसकेछ। त्यस्तै हाम्रो अर्को सर्टकट की भन्नाले space bar clear character formatting लगाउनु छ भने पहिला यसलाई ठिक गर्दैन। सो यो पर्पसलाई हेर्न सक्नुहुन्छ ठिक्क भइसकेछ। अब यसलाई पहिला यसलाई सिलेक्ट गरौँ। त्यसपछि यदि हामीलाई क्लियर क्यारेक्टर फर्मेटिङ लगाउनु छ भने कन्ट्रोलको साथ हामीलाई स्पेस बार थिच्दा यहाँ हेर्न सक्नुहुन्छ यसको क्लियर फर्मेटिङ आइसकेको छ। त्यस्तै हामीलाई कपी फर्मेटिङ गर्नु छ भने यसको फर्मेटलाई कपी गर्नु छ भने control plus shift plus C गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसको कपी फर्मेटिङ भइसकेछ। जस्तै यसलाई अहिलेको लागि यसमा बोल्ड लगाइदिउँ अनि अर्को हाम्रो यहाँ टेक्स्ट लेखिदिउँ my name यो छ नि। अब यहाँको जस्तै यो बोल्ड टेक्स्टलाई यदि यसको फर्मेटिङ मलाई कपी गर्नु छ भने सिम्पली कन्ट्रोलको साथ सिफ्ट प्लस गरी सीले सिलेक्ट गर्ने अनि जहाँ अप्लाई गर्नु छ, जस्तै मलाई यहाँ यो पर्पसमा अप्लाई गर्नु छ भने नि कन्ट्रोलको साथ सिफ्ट प्लस भी प्रेस गर्ने, यहाँ हेर्न सक्नुहुन्छ आइसकेछ। यसलाई अलिक बुझाउनलाई यसलाई इटालिक गरिदिउँ अनि नाउ यसलाई कन्ट्रोल पहिला यसलाई सिलेक्ट गरौँ my नेमलाई, कन्ट्रोल सिफ्ट सी अनि त्यस्तै यो पर्पसलाई सिलेक्ट गरौँ कन्ट्रोल सिफ्ट भी, यहाँ हेर्न सक्नुहुन्छ इटालिक फर्मेटमा आइसकेछ। यस्तै उपयोगी माइक्रोसफ्ट वर्ड सर्टकट की सिक्न चाहन्छु भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नबिर्स्नुहोला। धन्यवाद।